ल खोरीको बस्छ बोकाइ आइसक्यो। हिजो गाउँ छरेर बुझेका गराइ नै हुन्। यो मल पनि बोकेर सकियो आज। काट्यो कि आज?
छ दुई आज कि लाग्यो आज।
को को आयो आज?
आयो।
एकै दिन नख्ने भने हो। खुब हौसमानी आइबहन्ने आज पोस्टो बोक्दा त। ओहो ल्याम्म ल्याम्म हो।
दुई पाना नै गडा पुग्दैन।
Hello guys, welcome back to my new vlog. This is the next day. Today आज पनि फेरि म गाउँ जानेवाला छु यहाँबाट कतैबाट। आज चाहिँ हिजो चाहिँ गाउँ छरेर बुझिसकियो। आज मल बोक्नु पर्ने रे। आज पनि जानु पर्यो, मैले जानुपर्छ। मल पनि टाढा बोक्नुपर्छ फेरि उकालोमा जानै पर्छ मैले। अब जानु पर्यो। अलिकति मुख धुनु लागेको छ, भर्खर उठेको। मुख धोएर हिँडिहाल्नु पर्यो है, फेरि आएन भनेर कराउँछन् गाउँमा बोजूहरूले बाउजूहरूले। टक्क मुख सुख धुँ जाउँ अनि मुख त धुनु पर्यो। मुख धुने त धारा उता यहाँ आज खतरा घाम लाग्यो त। आज के हो हेर्नुहोस् त, पुरै खाली आकाशमा एक थोपा पनि बादलै छैन। अब फोन गर्थेँ होला तर टावर छैन, मलाई आइनस् भनेर म जान्छु। तर टक्क लगाएर मुख सुख धुँ यो पानीमा अनि जाउँ। ल है त, मैले मुख धोइसकेँ। चिलिक्क टल्केन तर पनि धोएँ, टल्किया चाहिँ होला। फेरि खोरी जानु पऱ्यो यार, तेल त पुग्दैन होला बाइकमा, जान चाहिँ जान्छु म। ल गाइस, फेरि बाटोमा भेट्ने। खोरी हुन्छ कि कहाँ हुन्छ त्यहीँ। यहाँको भ्युज हेर्नु होला है। ए देखिए भ्यू, म जाने भनेको यता यहाँ खोरी लिचिक लिचिक। बाटोको बारेमा म केही बोलिनँ ल आज। बाटो यस्तै छ, अब के बोल्नु त। घाम लागेको क्षेत्र मात्र देखिन्छ होला माथि। 7 नम्बर, 6 नम्बर, 5 नम्बरबाट हिँडेको म अहिले। त्यो बाटोमा त कुदाउने हो नि, ट्याम कि ट्याम। उकालो लाग्यो ल, उकालो बाटो सबसे खतरनाक रोड हो यो पहिलाको, अहिले मात्र हो अलिअलि फेरि ढुङ्गाहरू आइसक्यो यहाँ। बाटो यो सफा गरेको एक दुई हप्तासम्म त ठिक हुन्छ, फेरि उही गति। हुने बेलामा इन्ट्री बोसो बोकेको हुन्छ मुख तोड्यो अनि यहाँ खोरी। ओहो भ्युज हेर्नुहोस् त, भ्यू माथिको look at the view, crazy view. ब्रेकलाई पनि गाह्रो भइसक्यो यार, क्वाँ क्वाँ गरिरहेछ। लौ न मऱ्यो भन्ने।
च्याप्यो भने हेर्नु है, ऊ यस्तो भ्यू हेर्नुहोस्, यस्तो ठाउँमा पनि गाउँ छ घर, तर मान्छे बस्दैन अहिले। घरलाई तेल पनि छैन होला हौ बाइकमा, अब पाइँदैन हाल्न, भाँडे जानुपर्छ कि मुढी बोकर कि त भ्यासी। गाजो काट्नेहरू आए, कहाँ हो
मजा गरेर
गाजो काट्ने लोक आइसकेका छन्। काट्यो कि नि गाजो?
सधैँ आज कि लागि
को को आयो आज?
आयो
एकै दिन नक्ने भने हो,
आज सकिन्छ मजाले। कहाँ जाने?
पोसो बोक्दा भने नबोकैले हो,
जाने नै हुन्थ्यो
ताममा बोक्नु लागिहाल्न त बुढो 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 गडाउडादेखि पुरो बुढो बोक पक्तु देऊ त अब जाऊ त।
कति हाल्यो गएको?
अँ यहीँ रहौँ क्या, तल जानु पर्ने हजार काम छ। ल त ल, हाम्रो भतिज र भाइ बरु गाजो काट्न जान्ला रहेछन्, बाटोमा देखेको। स्पिड हान्नु पर्यो अब यहाँको पुलौरो त। बाख्रा बिच्चाउ बाइकदेखि ल्याउँछ त उठ्दा नि त। यहीँको हो सबसे अब चिसोमा बरफ जम्छ यहाँ। खैको नाउँ क्या हो तेरो? दिवस, दिवेश, दिपेश, युवेश, क्या हो त नाउँ पनि भन्नु नजान्ने यार मैले। युवेश, युएस, युएसए। तेरा बुवाका गाडीमा चढेन, तेरो भिडियो बनाएको हो यहाँ। यो क्या भन्ने आयो भने तेरा बुवाकी यो भन्नु युट्युबमा हेरेँ तेरा ड्याडीका मोबाइलमा। हाँ आउनु ह हेरे तेरा बुवाकी गाडी किनिदियो भने कि साइकल चट्टु त दिनु है गाडी नि न। कहाँ जाने अब तैँले? तिनजना हौ जुन जाउँ है बाइकमा, तिनजना हौ जुन जाउँ, तामो बाटो कच्चो छ। हिटी आयो। युएस लान्छु भन्दिन, युके लान्छु भन्दिन, जाने जाऊ माया मेरै गाउँतिर। जान त जाने यस्तो छ बाटो पनि गाह्रो छ बाइकमा आउनु, अनि कसरी जान्छौ त? खोडीमा पुगेको म हिसाबै छैन, झन्डै झरेको। पोसो बोक्ने ग्याङ है, दुई जेन्जीहरूले पोसो बोकेर आउँदैछन् यहाँ। हाम्रा सबसे बडावाला आदमी यही। थकाइ लाग्यो,
कहाँ थकाइ लाग्नु अझ योभन्दा त धेरै पुग्नु छ क्या।
स्याउल डोकामी हान्न त। अब मेरो हालत यस्तो छ या इस इस यो डोकामा लिने मैले अब। अरे पूजा यहाँ पनि झिक्काल पोसो पजाउनेवाला दुई बोक्ने कति हौँ?
9 10
10 मात्र हौँ।
दुई फिज्जा
12 गाउँको बिचैमा पोसो बोक्नु झिक्कै टाढा होला है त। लामपाटी है, लमपाटी कामै हो नि हप्राखिनी। आज मात्र घाम लाग्यो है त। अहिले
आज लागो लागो काममै फटाफट झिक्कै बोक्दै थियो हो सन्ध्या।
भोक लाग्यो कि त्यो बोक्दैन।
अनि राख्दैन यार
खाल सक्यो ल। यो थकाइ लागिसक्यो क्या हो यहाँ बोक्नेवालीलाई पनि।
हामीलाई त थाहा छैन, हामी त अझै बोक्ने हो, 2-3 खाल बोक्न बाँकी छ।
2 टोका 3 2 5 टोका लास्टको डौडा लिनु हुने है। डौडा डौडा हुने क्या हो,
त्यहाँ एउटा खोलो
पुरो पुरो नि फिजु लागेका एउटा। ल पोसी बोकाइ एक खाल बोकेर एक खाल पात्न हुने है। कति होला
होला 20-25 डोका जति बढीमा है। त्यही पनि
तति भए त झाने आउनु म। यस्तो बाटोमा हिँड्नुपर्छ मल बोकेर।
जहाँ तोलिहाल्ने हो।
कहाँ बिएससी सरले पनि यहाँ पोसी बोकाइ गरिरहेछन्।
अब दहाको नि हेरे फेसबुक नि
लो सर राम्रोसँग पजाइदिने।
यहाँ भिडियो भइरहेछ त, फेरि गरुङको होला टाढा लिने छ भन।
कति टाढा हो लिनु? लौ ठिक छ। खुब हौसमानी आइबहन्ने आज पोसो बोक्दा त। ओहो ल्याम्म ल्याम्म हो,
दुई पाना नि गडा पुग्छ।
दौड्डो भयो त है 4G को स्पिडमा। तायौँ बस आजको पोर्सी बोकायो नि सक्यो, यति हो लास्ट अटोको हो। अब जाउँ उतातिर। ल खोरीको पोसो बोकाइ आइसक्यो। हिजो गाउँ छरेर बुझेका गडाइ नै हुन्। यो मल पनि बोकेर सकियो आज। पोसो बोक त्यहीँ हिँड। म पनि हो, म पनि हो, म पनि हो।
आज
जाउँ त, हामी चाहिँ गयौँ है।
राति त अब राति
ल आजको भिडियो चाहिँ यति। अब पोस्टी बोकाइ भोलि हो माथि घरतिर। ल यसो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्ने।
MP3 यो भिडियो।
ल बाई।